नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा आशा छ तपाईहरुको दिन सुखमय चल्दैछ, तपाईहरु खुसी हुनुहुन्छ। आज पनि फेरि एउटा नयाँ विषयवस्तु लिएर म तपाईहरुमाझ आइपुगेको छु। आजको विषयवस्तु रहेको छ एक्जिम कोड कसरी प्राप्त गर्न सकिन्छ। मेरा विभिन्न दर्शकहरूले मलाई पटक पटक सोधिरहनुहुन्थ्यो कि एक्जिम कोड कसरी प्राप्त गर्न सकिन्छ, यसको बारेमा भिडियो बनाएर अपलोड गरिदिनु होला भनेर। आज मैले यही विषयवस्तुको बारेमा चाहिँ भिडियो बनाउँदैछु। भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। यदि मन पर्यो भने च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट अनि सेयर गरिदिन पनि नबिर्सनुहोला। सबैभन्दा पहिला त एक्जिम कोड तपाईले नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गतको वाणिज्य विभागबाट प्राप्त गर्नुहुन्छ। यदि तपाई एक्जिम कोड प्राप्त गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईको कम्पनी रजिस्टर्ड हुनुपर्यो। नेपाल सरकारको कम्पनी एक्ट अनुसार तपाईको कम्पनी रजिस्टर्ड हुनुपर्यो। तपाईको कम्पनी रजिस्टर्ड भइसकेपछि तपाईको कम्पनी प्यान या भ्याटमा हुनुपर्यो। सामान्यतया एक्जिम कोड 13 नम्बरको हुन्छ, जसमा 11 अङ्क हुन्छन् अनि दुईवटा अक्षर हुन्छन्। यदि तपाईले एक्जिम कोड प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले तपाईको कम्पनीको बैंक एकाउन्ट नेपाल राष्ट्र बैंकले क वर्गको इजाजत प्राप्त अथवा क वर्गको इजाजत दिएको अथवा नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त गरेको बैंकमा तपाईको कम्पनीको बैंक एकाउन्ट खोल्नुपर्ने हुन्छ। र सम्बन्धित बैंकमा यदि तपाईले एक्जिम कोड एप्लाई गर्न जाँदै हुनुहुन्छ भने 10 लाख बराबरको चुक्ता पुँजी देखाउनु पर्ने हुन्छ। साथसाथै 3 लाख रुपियाँको बैंक जमानत एक वर्षको लागि तपाईले राख्नुपर्ने हुन्छ। बैंक जमानत अथवा 3 लाख रुपियाँ चाहिँ एक वर्षको लागि फिक्स्ड डिपोजिट राख्नुपर्ने हुन्छ तपाईको कम्पनीको नाममा। तपाई के गर्नु पर्यो भन्दा एउटा एप्लिकेसन लेख्नु पर्यो, वाणिज्य विभागलाई एउटा एप्लिकेसन रेडी गर्नु पर्यो। एप्लिकेसन पछि तपाईको कम्पनी रजिस्ट्रेसन सर्टिफिकेट, प्यानको सर्टिफिकेट अनि तपाईले कुन कारोबार गर्दै हुनुहुन्छ त्यो कारोबारको डिटेल पनि त्यसमा मेन्सन गर्नु पर्यो। यदि तपाई चाहिँ पहिलादेखि कुनै पनि कम्पनी चलाइराख्नु भएको छ, बीचमा आएर तपाईलाई चाहिँ त्यो कम्पनीको नामबाट इम्पोर्ट र एक्सपोर्ट गर्नुपर्ने भयो भने त्यस्तो कम्पनी को लागि तपाईले एक्जिम कोड एप्लाई गर्दाको मिति भन्दा पहिलाको जुन कर चुक्ता हुन्छ, कर चुक्ताको प्रमाणपत्र पनि साथमा पेश गर्नुपर्ने हुन्छ र तपाईले हालसालै खिचेको फोटो अथवा 3 महिनाभित्र खिचेको फोटो पनि साथमा समावेश गर्नुपर्ने हुन्छ। साथै तपाईको व्यवसाय रहेको लोकेसनको ट्र्यास म्याप, कुनै पनि प्राइम लोकेसनदेखि तपाईको व्यवसाय रहेको लोकेसनको चाहिँ ट्र्यास म्याप पनि साथमा एट्याच गर्नुपर्ने हुन्छ। यति सबै कुरा गरिसकेपछि तपाईले आफ्नो एप्लिकेसन लगेर सम्बन्धित विभागमा एप्लाई गर्नुहुन्छ र सम्बन्धित विभागले तपाईले एप्लाई गरेको 7 दिन मितिभित्र तपाईको एप्लिकेसन रिभ्यू गरेर यदि तपाई चाहिँ एक्जिम कोड प्राप्त गर्नको लागि चाहिँ योग्य हुनुहुन्छ भने तपाईलाई इमेलको माध्यमबाट जानकारी गराउँछ। इमेलको माध्यमबाट जानकारी आइसकेपछि तपाईले कुनै पनि गोप्य कोड अथवा कुनै पासवर्ड जस्तै कुनै कोड प्रयोग गरेर वाणिज्य विभागको वेबसाइटबाट तपाईले तपाईको एक्जिम कोड डाउनलोड गर्न सक्नुहुन्छ अथवा स्वयं आफै वाणिज्य विभागमा उपस्थित भएर पनि आफ्नो एक्जिम कोड लिन सक्नुहुन्छ। यदि तपाईले एक वर्षको लागि एक्जिम कोड प्रयोग गर्नुभयो र अन्य अर्को वर्षको लागि पनि एक्जिम कोड प्रयोग गर्न चाहनुहुन्छ भने समयमै तपाई सम्बन्धित ब्याङ्कमा गएर तपाईको जुन फिक्स्ड डिपोजिट राख्नुभएको छ त्यस फिक्स्ड डिपोजिटलाई चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। यदि तपाईले समयमै रिन्यू गर्नु भएन भने भन्सारमा आइसकेको सामान चाहिँ रोकिने अनि फेरि यसलाई रिन्यू गर्नुपर्ने लगायतका विभिन्न समस्याहरू हुन सक्छन्। त्यो भएको कारणले तपाईले आफ्नो फिक्स्ड डिपोजिटलाई टाइमली बेसिसमा रिन्यू गर्नुपर्ने हुन्छ। जुन 3 लाख रुपियाँ तपाईले सम्बन्धित ब्याङ्कमा डिपोजिट गर्नुभएको हुन्छ त्यो रकम तपाईले कुनै पनि सामान इम्पोर्ट गर्दा अथवा एक्सपोर्ट गर्दाखेरि भन्सार कार्यालयलाई दिनुपर्ने रकम यदि बाँकी रहेमा भन्सार कार्यालयले त्यो रकमबाट आफ्नो क्षतिपूर्ति गर्न पाउँदछ। त दर्शक महानुभावहरू, आजको मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन नबिर्सिनुहोला। अन्य दिनहरूमा फेरि आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ विषयवस्तुहरूका साथमा तपाईहरूमा आउनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन।